हामी आज चाहिँ विश्वासमा कसरी बढ्ने विषयमा हेर्नेछौँ। आमेन।
आमेन।
विश्वासको वास्तविकतालाई पनि आज हामी हेर्नेछौँ। अनि आज धेरैजनाको जीवनमा विश्वास उनीहरूको जीवन आधारित हुँदैन कि। हालेलुया। विश्वास आधारित जीवन नै हुँदैन। अनि विश्वासलाई कायम कसरी राख्ने, विश्वासमा किन बढ्ने, विश्वासमा कसरी बढ्ने, विश्वासमा बढ्दा के हुँदो रहेछ, अनि विश्वासमा बढ्नको लागि हामीलाई प्रार्थनाको आवश्यकता हुन्छ। आमेन। अनि सबैभन्दा अगाडि तपाईँहरूलाई म एफिसीको किताब 2 अध्यायको 8मा लैजान चाहन्छु। एफिसीको किताब 2 अध्यायको 8मा यसरी लेखेको छ, अनुग्रहबाट विश्वासद्वारा तिमीहरूले उद्धार पायो। आमेन। अनुग्रहबाट विश्वासद्वारा। सुन्नुहोस् त, परमेश्वरले दिने कुरा अनुग्रह हो। उहाँले दिने विश्वास होइन के। उहाँले तपाईँलाई जब कुनै कुरा दिनुहुन्छ, उहाँले अनुग्रहद्वारा दिनु। आमेन। उहाँले उद्धार अनुग्रहद्वारा दिनुभयो, स्वर्गको ढोका तपाईँको लागि अनुग्रहद्वारा खोल्नुभयो, हरेक कुरा अनुग्रहद्वारा गर्नुभयो। तर तपाईँको भाग चाहिँ के हो? विश्वासद्वारा त्यो कुरालाई ग्रहण गर्ने। आमेन।
आमेन।
विश्वासद्वारा तपाईँले परमेश्वरले दिनुभएको अनुग्रहलाई ग्रहण गर्नुपर्छ। अनि जब तपाईँले अनुग्रहलाई ग्रहण गर्नुहुन्छ विश्वासद्वारा, तपाईँको जीवनमा अचम्मको काम हुन्छ। हालेलुया। अचम्म हुन्छ तपाईँको जीवनमा। अनि विश्वासलाई तपाईँ अनि मैले कायम राख्नुपर्छ। विश्वास र है विश्वासमा तपाईँ र म बढ्नुपर्छ। धेरैजना आज हाम्रो जीवनमा है हामी देख्छौँ, हाम्रो सर्कलमा हामी देख्छौँ, विश्वासमा बढ्न सकेका छैनन्, उनीहरू विश्वासमा कायम बस्न सकेका छैनन्। अनि विश्वासमा हामी सबैजना अगाडि बढ्दै गर्दा हामीले ठुलो परमेश्वरको अनुभव, परमेश्वरको उपस्थितिको अनुभव गर्छौँ। आमेन।
आमेन।
तपाईँलाई थाहा छ, नोवाले विश्वासद्वारा जहाज बनाएका, अब्राहमले विश्वासद्वारा है इसहाकलाई पाएको घटना हामीले देख्छौँ। है तपाईँको सिमसोनले विश्वासद्वारा सिंह र है त्यो हुन्छ नि 1000 जना मान्छेलाई विश्वासद्वारा मारेको घटना हामीले बाइबलमा देख्न सक्छौँ। हनोकले विश्वासद्वारा परमेश्वरलाई है परमेश्वर सँगसँगै हिँडे अनि विश्वासद्वारा परमेश्वरले हनोकलाई जिउँदै स्वर्ग लैजानुभयो। आमेन।
आमेन।
अचम्म भएको छ, विश्वासद्वारा नै अचम्म भएको छ। अनि विश्वासलाई तपाईँलाई अनि मलाई चाहिँ विश्वासले तपाईँ अनि मलाई चाहिँ परमेश्वरको नजिकतामा लैजान्छ। आमेन।
आमेन।
हिब्रूको किताबले भन्छ 11 अध्यायको 6मा, विश्वास बिना कसैले पनि परमेश्वरलाई खुसी बनाउन सक्दैन के। विश्वास चाहिन्छ। तपाईँलाई थाहा छ, यो संसारमा तपाईँ कुनै पनि दोकानमा जानुहोस्, कुनै पनि ठाउँमा जानुहोस्, तपाईँसँग करेन्सी रुपियाँ हुनु पर्यो के। नेपालमा हुनुभयो भने तपाईँलाई पैसा लिएर तपाईँ जानु पर्यो कुनै पनि दोकानमा सामान किन्नको लागि। सामान किन्नको लागि तपाईँलाई पैसाको आवश्यकता पर्यो। तर स्वर्गमा ठिक विपरीत हुन्छ के। संसारमा तपाईँ कुनै दोकानमा, कुनै मलमा कुनै सामान किन्न जाँदा, ए मसँग त विश्वास गर्नुहोस् के मेरो, ढुक्कै हुनुहोस् म तपाईँको पैसा ल्याइदिन्छु, ढुक्कै हुनुहोस्। अन्जान व्यक्ति जब जानुभयो भने दोकानदारले माग्दैन क्या, उसले टेर्दैन क्या, उसलाई चाहियो पैसा।
आमेन।
हालेलुया।
हालेलुया।
पैसा भयो भने उसले सब कुरो दिन्छ तपाईँलाई, तपाईँलाई विश्वास गर्छ तपाईँको खल्तीमा पैसा भयो भने। त्यसै गरी स्वर्गमा स्वर्गको परमेश्वरले तपाईँको विश्वासलाई देख्नुहुन्छ। आमेन।
आमेन।
विश्वासद्वारा परमेश्वर खुसी बन्न सक्नुहुन्छ क्या। हिब्रूको किताब 11 अध्यायको 6मा यही कुरा लेखेको छ, विश्वास बिना उहाँलाई खुसी बनाउन सकिँदैन। हिब्रूको किताब हामी सबैले हेरौँ है। हिब्रूको किताब 11 अध्यायको 6मा विश्वास बिना परमेश्वरलाई प्रसन्न पार्नु असम्भव छ अरे, इम्पोसिबल के। यदि तपाईँले सोच्दै हुनुहुन्छ तपाईँको राम्रो बानीले तपाईँले परमेश्वरलाई खुसी बनाउन सोच्दै हुनुहुन्छ भने तपाईँ गलत हुनुहुन्छ। राम्रो लुगा लगाएर परमेश्वर कहाँ जानुहुन्छ भने त्यो तपाईँको गलत सोच हो। सुन्नुहोस् है, परमेश्वर तपाईँको राम्रो लुगा लगाएको कारणले गर्दा खुसी हुने होइन। तपाईँले खल्तीमा कति पैसा राख्नु भएको छ त्यो कारणले गर्दा खुसी हुने होइन। तपाईँले कस्तो मेकअप गर्नुभयो त्यो कारणले गर्दा खुसी हुने होइन। तपाईँले कुन सहरमा कस्तो जग्गा घर किन्नुभयो त्यो कारणले गर्दा खुसी हुने होइन। तर परमेश्वर खुसी हुने भनेको तपाईँको विश्वास कतिको छ। आमेन।
आमेन।
हालेलुया।
हालेलुया।
अनि विश्वासीको जीवनमा यदि विश्वास छैन भने उसको जीवन विश्वासहीन हो। कस्तो विश्वासहीन? मरेतुल्य हो के। विश्वास छैन भने याकुबको किताबले के भन्छ, यदि तिमीसँग विश्वास छैन भने तिम्रो कामहरू मरेतुल्य हो क्या। आमेन।
आमेन।
जब तपाईँले कसैलाई के दिनुहुन्छ, विश्वासद्वारा दिनुहोस्। परमेश्वरको सेवा गर्नुहुन्छ, चर्चमा सेवा गर्नुहुन्छ, विश्वासद्वारा गर्नुहोस्। आमेन।
आमेन।
परमेश्वरले मलाई यसको दोब्बर भाग दिनुहुन्छ।
परमेश्वरले मलाई यसको दोब्बर भाग कुरा गर्नुहुन्छ। अनि मैले अनुभव गर्दै गर्दा धेरैजनाको जीवनमा चाहिँ उनीहरूले विश्वास अनुसार जीवन जिउन नसकेको कारण चाहिँ आफ्नो आत्मिक पहिचान थाहा नपाएर हो। मैले अनुभव गरेको है। यदि तपाईँलाई तपाईँको पहिचान नै थाहा छैन भने तपाईँ त्यो अनुसारको काम गर्नुहुन्न क्या। चार तले घरको छोरो सानो छ होइन, उसँग नलेज छैन, उसलाई थाहै नै छैन कि ऊ त्यो घरको त्यो मालिक हो, उसलाई थाहै नै छैन भने सुन्नुहोस्, त्यो घरमा त्यो नोकर जस्तै हो के। त्यो चार तले घरको नोकरले पनि त्यो छोरोलाई के भन्छ तपाईँलाई थाहा छ? ओइ बाबु यहाँ, ओइ बाबु यो सामान यहाँ ल्याइदिए, नोकरले पनि भन्छ क्या। किन? किनकि मालिक भए तापनि त्यो सानो बच्चा भएको कारणले गर्दा, उसँग नलेज नभएको कारणले गर्दा तपाईँलाई थाहा छ उसले अधिकार चलाउन नसकेको, विश्वासद्वारा आफ्नो अधिकार चलाउन नसकेको, अनि आफ्नो आत्मिक पहिचान थाहा नपाउनुको एउटा कारण के हो? स्वर्गीय इच्छा अनुसार नजिउनु हो, बिब्लिकल नजिउनु हो। आमेन। बाइबलले तपाईँलाई थाहा छ के भन्छ? तिम्रो जीवनमा जब तिमी आत्मा अनुसार जिउँछौ है, तिमी नयाँ गरी जन्मिन्छौ। आमेन।
आमेन।
जब तपाईँ ख्रिस्टलाई विश्वास गर्नुहुन्छ, आत्मा अनुसार तपाईँ नयाँ गरी जन्मिनुहुन्छ। अनि बाइबलले तपाईँलाई के प्रतिज्ञा गर्छ? 7000 प्रतिज्ञाहरू तपाईँको आत्मामा तपाईँलाई हालिदिएको छ। हालेलुया। परमेश्वरले तपाईँलाई 7000 प्रतिज्ञाहरू तपाईँको आत्मामा हालिदिनु भएको छ। अनि जब तपाईँ विश्वास गर्नुहुन्छ नि, तब तपाईँको आत्मामा तपाईँ आशिषित व्यक्ति हो। तपाईँको पहिचान छ, आफ्नो छुट्टै किसिमको एउटा तपाईँको डेफिनेसन छ क्या। बाइबलले तपाईँलाई राजकीय पुजागिरी भन्छ, पवित्र जाति भन्छ, निजी प्रजा भन्छ, उहाँको सन्तान भन्छ। अनि तपाईँलाई चाहिँ एउटा भिन्नै आइडेन्टिटी स्वर्गले दिएको छ। आमेन।
आमेन।
तपाईँसँग स्वर्गदूत छ भन्छ। यो बाइबलले तपाईँलाई छुट्टै एउटा आधार दिएको, तपाईँको चिन्ह दिएको, तपाईँ एउटा भिन्नै किसिमको आइडेन्टिटी बोकेको व्यक्ति हो। हालेलुया।
हालेलुया।
अनि जब तपाईँलाई थाहा हुन्छ म वास्तवमा स्वर्गको नागरिक हो, वास्तवमा म स्वर्गीय पहिचान बोकेको व्यक्ति हो, वास्तवमा म आत्मा अनुसार जिउने व्यक्ति हो, जब तपाईँले थाहा पाउनुहुन्छ नि, तपाईँ विश्वासमा जिउन थाहा पाउनु थाल्नुहुन्छ। आमेन।
आमेन।
तपाईँलाई अघि नै पनि मैले एउटा घटना सेयर गरेको थिएँ, पत्रुसको घटनालाई सेयर गरेको थिएँ मैले। अनि पत्रुसलाई जब येशू ख्रीष्ट है त्यो समुद्रको बाटो हिँड्दै आउनुभएको थियो, पत्रुस डुङ्गामा थियो, पत्रुससँग अरू चेलाहरू पनि डुङ्गामा थिए। राति येशू ख्रीष्ट पानीमा हिँड्दै जाँदा है, समुद्रमाथि हिँड्दै जाँदा डुङ्गाको छेउमा आउँदा पत्रुसले येशूलाई देख्दाखेरि तपाईँलाई थाहा छ, पत्रुसले येशूसँग पानीमा हिँड्ने आँट गर्यो। हालेलुया। येशू ख्रीष्ट कसरी पानीमा हिँड्नुभयो त? आफ्नो शारीरिक पहिचान अनुसार हिँडेको होइन नि त, उहाँ चाहिँ आत्मिक पहिचान अनुसार हिँडेको। आमेन।
आमेन।
बाइबलले के भन्छ? येशू ख्रीष्ट 100% मान्छे हुनुहुन्थ्यो भने 100% परमेश्वर पनि हुनुहुन्थ्यो। आमेन।
आमेन।
उहाँ 100% मान्छेको स्वभावमा हुनुहुन्थ्यो अनि 100% उहाँ परमेश्वरको स्वभावमा पनि हुनुहुन्थ्यो। हालेलुया। अनि पत्रुसले पनि येशू ख्रीष्टलाई हेरेर, पत्रुसले पनि येशू ख्रीष्टको आँखामा आँखा मिलाएर समुद्रमाथि डुङ्गाबाट तल झरेर समुद्रमा पानीमाथि हिँड्ने आँट गर्यो। किन तपाईँलाई थाहा छ? आफ्नो आत्मिकी पहिचान थाहा पाएर। आमेन। जब आत्मिकी पहिचान हामी थाहा पाउँछौँ, हामी असम्भव कुरा गर्न थाल्छौँ, असम्भव कुरामाथि विश्वास गर्न थाल्छौँ है। कतिजना हामी के गर्छौँ, हाम्रो अवस्था हेरेर हामी जिउन थाल्छौँ। कति कुराहरू हामी हाम्रो परिवारको स्थिति हेरेर जिउन थाल्छौँ, हाम्रो होइन सोचेर हामी योजना बनाउन थाल्छौँ। तर सुन्नुहोस्, तपाईँको विश्वास तपाईँले आफ्नो अवस्था, आफ्नो हुन्छ नि सोचाइ, आफ्नो परिवारको विपरीत गर्नुपर्छ। आमेन। विश्वास तपाईँको विपरीत हुनुपर्छ क्या। विश्वास जहिले पनि असम्भव हुने खालको हुनु पर्यो। आमेन।
आमेन।
तपाईँको सोचले असम्भव यो हुन सक्दैन, त्यो कुरामा विश्वास गर्नुहोस्। आमेन। तपाईँको छिमेकी परिवर्तन भएको छैन भने त्यो विश्वास गर्नुहोस्, त्यो परिवर्तन हुन्छ। छोराछोरी परिवर्तन भएको छैन भने तिनीहरू परिवर्तन हुन्छन्। देश समाज परिवर्तन हुन्छ भन्ने आफ्नो अवस्था, जागिर पाउँछु, व्यवसायिक हुन्छु, चर्च फर्स्ट आउँछ, विश्वासीहरू वात्तै बढ्छन्, विश्वासीहरूमा त्यो प्रेम, त्यो हृदय आउँछ भन्ने विश्वास तपाईँले गर्नु पर्यो। आमेन।
आमेन।
अलग लेभलको विश्वास हुनु पर्यो क्या। अनि कतिजनाले विश्वास गर्न नसकेको कारणहरू मैले तपाईँलाई भने है, उनीहरूले आफै कोसिसले गर्न खोज्छन् के, आफै बलबुद्धि लगाएर गर्न खोज्छन् के, तर त्यस्तो होइन। हिब्रूको किताबले 12 अध्यायको 2 मैले अघि नै पनि सेयर गरेँ, विश्वास सुरु गर्नुहुने, हाम्रो विश्वास सुरु गर्नुहुने येशू हुनुहुन्छ। आमेन।
आमेन।
हिब्रूको किताब 12 अध्यायको 2 क्लियर भनेको छ, हाम्रो विश्वास सुरु गर्नुहुने येशू हुनुहुन्छ अनि पुरा गर्नुहुने येशू हुनुहुन्छ। आमेन।
आमेन।
कसरी विश्वास गर्ने हो?
कहाँबाट सुरु गर्ने हो? चिन्ता नगर्नुहोस्, प्रार्थना गर्नुहोस्। आमेन। अनि तपाईँको विश्वासको जीवन सुरु हुन्छ। जब तपाईँ धेरै प्रार्थनामा बस्नुहुन्छ, जब तपाईँ धेरै सङ्गति गर्नुहुन्छ, धेरै प्रार्थनाको जीवन जिउनुहुन्छ, बाइबल आधारित जिउनुहुन्छ, तपाईँको विश्वासको यात्रा सुरु हुन्छ। आमेन, हालेलुया। तपाईँलाई थाहा छ अब्राहमलाई परमेश्वरले यो देश छोड, तेरो परिवार छोड, तेरो कुटुम्ब छोड भन्नुभयो नि, तपाईँलाई थाहा छ अब्राहमले छोडिदिए। आमेन।
आमेन।
सोचेन कि उसले धेरै कुरा, झ्याप्पै आफ्नो जागिर, आफ्नो त्यो बिजनेस छोडिदिए, आफ्नो कुटुम्ब छोडिदिए, आफ्नो देश छोडिदिए। अनि याकुबको किताबले के भन्छ तपाईँलाई थाहा छ? अब्राहमलाई थाहै थिएन अब्राहम कहाँ जाने हो, तर पनि अब्राहम परमेश्वरको कुरा मानेर हिँडिराखेका थिए। आमेन।
आमेन।
कहिले खेतको बाटो हिँड्छन् गधा लिएर परिवार लिएर, कहिले त्यो मैदानको बाटो हिँड्छन्, कहिले खोलातिर हिँड्छन्, हिँडेको हिँडे के थाहा छैन कहाँ जानेछु, तर यति थाहा छ परमेश्वरले मलाई दुध र मह बग्ने देश दिनुहुन्छ। आमेन।
आमेन।
अनि कना या के भन्छ अब्राहम हिँडेको हिँडे, हिँडेको हिँडे। आमेन।
आमेन।
तपाईँ पनि बोलेको बोले, घोषणा गरेको गरे, दाबी गरेको गरे, असम्भव कुरा पनि सम्भव। तपाईँको जीवनमा असम्भव भन्ने कुरा के लागिरहेछ, त्यो कुरालाई बोल्नुहोस्, हुन्छ भन्ने सोच्नुहोस्। आमेन।
आमेन।
परमेश्वरले असम्भव कुरालाई नै सम्भव बनाउने हो के। हालेलुया।
हालेलुया।
त्यो सुइमा धागो हाल्ने काम परमेश्वरले दिने होइन नि त, हो कि होइन? त्यो त तपाईँ आफै हाल्न सक्नुहुन्छ क्या, सजिलो काम आफै गर्न सकिन्छ, हो कि होइन? असम्भव काम परमेश्वरले भन्नुहुन्छ मलाई भन, विश्वास गर, म सम्भव गर्छु। आमेन।
आमेन।
उहाँले लाल समुद्रलाई दुई भाग गर्नुभयो, असम्भव काम गर्नुभयो। जिउँदो व्यक्तिलाई स्वर्ग लैजानुभयो, असम्भव काम गर्नुभयो। आमेन।
आमेन।
येशू ख्रिस्टलाई पाप बोकेको व्यक्तिलाई, पापले भरिएको व्यक्तिलाई मरेकोबाट 3 दिनमा उठाउनुभयो, असम्भव काम सम्भव गर्नुभयो। आमेन।
आमेन।
येशू ख्रिस्टलाई स्वर्गको सबै अधिकार दिनुभयो, सम्भव गर्नुभयो। आमेन।
आमेन।
उहाँले असम्भवलाई सम्भव गर्ने इच्छा राख्नुहुन्छ के। अनि तपाईँको जीवनमा के छ तपाईँको असम्भव कुरा, के लाग्छ तपाईँलाई असम्भव कुरा, त्यो कुरा विश्वासद्वारा हुन्छ भन्ने है घोषणा गर्नुहोस्, दाबी गर्नुहोस्। अनि परमेश्वरले तपाईँको दाबीद्वारा, तपाईँको घोषणाद्वारा, तपाईँको विश्वासद्वारा त्यो गर्नुहुन्छ। आमेन।
आमेन।
अनि कतिजनाले मैले अघि नै पनि भने, विश्वास नगर्नुको कारण आफ्नो आत्मिक पहिचान नथाहा पाउनु हो। अनि अर्को कारण चाहिँ उनीहरूको स्पिरिचुअली आइज, आत्मिक आँखा नखुल्नु पनि हो। हालेलुया। विश्वास गर्ने चाहना त हुन्छ नि त, तर विश्वास गर्न सकिरहेको छैन, कारण चाहिँ उसको आत्मिक आँखा नखुलेको हो। अनि आज हामी प्रार्थना गरौँ है, उहाँ जो जो व्यक्ति हुनुहुन्छ उनीहरूको जीवनमा यदि विश्वासले काम गरेको छैन भने यो प्रार्थनाले, सामूहिक प्रार्थनाले उनीहरूको हृदयको आँखा उज्यालो गर्नेछ। आमेन।
आमेन।
जब हामी प्रार्थना गर्छौँ तपाईँले रिसिभ गर्नुहुन्छ, तपाईँको स्पिरिचुअल आइज खुल्छ, विश्वासमा ग्रोथ बन्नुहुन्छ है, असम्भव कुरालाई पनि तपाईँले विश्वास गर्न सक्नुहुन्छ। आउनुहोस् हामी प्रार्थना गरौँ यस समय। परमेश्वर पिता, हामी प्रार्थना गर्छौँ येशूको नाममा। प्रभु, हामी विश्वासलाई येशूको नाममा जागृति घोषणा गर्छौँ। प्रभु, कतिजना प्रभु आत्मिक आँखा खुल्न सकेको छैन, आफ्नो आत्माको पहिचान थाहा पाउन सकेका छैनन्। प्रभु, म उनीहरूको लागि प्रार्थना गर्छु येशूको नाममा। प्रभु, उनीहरूको स्पिरिचुअली आइज खुलिजाए येशूको नाममा, हृदयको आँखा खुलिजाए येशूको नाममा। प्रभु, उनीहरूले स्पिरिचुअली आफ्नो पहिचान थाहा पाउन सकुन्, स्वर्गका नागरिक हुन् थाहा पाउन सकुन्, स्वर्गबाट एफिसीको 3 अनुसार सम्पूर्ण आशिष उनीहरूको जीवनमा छ विश्वास गर्न सकुन्, असम्भव कुरालाई बोलेर सम्भव पार्न सकिन्छ भन्ने उनीहरूले विश्वास गर्न सकुन्। प्रभु, उनीहरूको जीवनमा जे कुराले प्रभु सताएको छ त्यसको विपरीत बोलेर येशूको नाममा उनीहरूले विश्वासद्वारा त्यो कुरालाई भएको देख्नेछन्। येशूको नाममा विश्वासद्वारा प्रभु अब्राहमले प्रभु आकाशतिर अनगन्ती तारालाई हेरे र आफ्नो जीवनमा पनि यत्तिकै सन्तान हुन्छ भन्ने विश्वास गरे र प्रभु आफ्नो जीवनमा त्यत्तिकै सन्तान आज देखेका छन् अब्राहमले। प्रभु, आज प्रभु जति पनि विश्वासीहरू छन् अनगन्ती छन् प्रभु, मान्छेले गन्न गाह्रो छ प्रभु, ती सबै अब्राहमका सन्तान हुन्। प्रभु, हामी विश्वास गर्छौँ प्रभु, हाम्रो परिवार सुध्रिनेछ। हाम्रो विश्वास गर्छौँ, हामी हाम्रो जागिर सुधार्छौँ विश्वासद्वारा। हामी विश्वास गर्छौँ जुन देशमा हामी छौँ त्यो देशमा हाम्रो तलब परिवर्तन गर्छौँ विश्वासद्वारा। जुन देशमा छौँ त्यो देशको आर्थिक अवस्था बदली गर्छौँ येशूको नाममा। हामी घोषणा गर्छौँ प्रभु, हाम्रो जीवनमा कति अवस्थाहरू गाह्रो छ त्यो अवस्थालाई विश्वासद्वारा परिवर्तन हुने घोषणा गर्छौँ येशूको नाममा। राम्रो अवस्था निस्किनेछ येशूको नाममा। विश्वास गर्छौँ, विश्वास गर्छौँ, विश्वास गर्छौँ येशूको नाममा। प्रभु, आत्मिक पहिचान खुली जाओस् येशूको नाममा। स्पिरिचुअली आइज, आत्मिक आँखा खुली जाओस् येशू ख्रिस्टको नाममा। प्रभु, आत्मिक आँखाले सबै देख्ने होइजाओस् येशूको नाममा। प्रभु, हृदयले विश्वास सुरु गर्नुहुने प्रभु, हृदयबाट विश्वास सुरु गर्नुहुने येशू, हामी तपाईँसँग बिन्ती गर्छौँ प्रभु, तपाईँको छोराछोरी हरेकको लागि, सबैको लागि आत्मिक आँखा खुलोस्, विश्वास गर्न सकोस्, विश्वासमा दृढ होस्, विश्वास अनुसार कदम चालोस् र विश्वासमा हिरो बन्न सकोस् प्रभु। अब्राहम जसरी विश्वासको पिता थिए प्रभु, तपाईँको छोराछोरी विश्वासका प्रभु अब्राहमका सन्तान भएको कारणले गर्दा विश्वासमा जिउन सक्नुभएको होस् प्रभु। ब्लेसिङ गर्नुहोस्। हालेलुया। रेबा सोन्द्रो बोलो रोबो रिबा डेजेबेरिया। शैतानले बन्द गर्न पाउने छैन कसैको विश्वासको आँखालाई येशूको नाममा। विश्वासमा जिउनदेखि कसैलाई रोक्न पाउने छैन शैतानले। येशूको नाममा रद्द गर्छौँ, येशूको नाममा शैतानबाट मुक्त गर्छौँ, आशिष घोषणा गर्छौँ, बुद्धि घोषणा गर्छौँ। In the name of Jesus, येशूको नाममा, आमेन।